हामी पढ्छौँ यूहन्ना रचित सुसमाचार 12 अध्यायको हामी पढ्छौँ 1 पददेखि। यसको विषय छ परमेश्वरका निम्ति जीवित बलिदान, हैन? परमेश्वरको निम्ति जीवित बलिदान। छक्कै पर्नुको कुरा, जीवित बलिदान भनेको कस्तो होला, हैन? हामी पढ्छौँ 12 अध्यायको 1 पदमा यहाँ लेखिएको छ, यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो, हैन? यहाँ लेखिएको छ रोमीको किताब 12 अध्यायको 1 पदमा परमेश्वरको निम्ति जीवित बलिदानको, हैन, आवश्यक छ। परमेश्वरले जीवित बलिदान मन पराउनुहुन्छ, हैन? मन पराउनुहुन्छ किनभने परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, है? सत्य पवित्र परमेश्वर जसलाई हामीले चिनिसकेका छौँ प्रभु येशू मसीहमा, अनि उहाँ जीवित परमेश्वर पनि हुनुहुन्छ, हैन? अनि उहाँलाई चाहिँ जीवित बलिदान, है, उहाँले मन पराउनुहुन्छ। अनि यो जीवित बलिदान चढाइनको लागि चाहिँ उहाँले चाहिँ फेरि जीवित मानिसलाई नै उहाँले चाहनुहुन्छ। जिउँदो मान्छेले नै परमेश्वरलाई जिउँदो बलिदान चढाउन सक्छ। प्रभु येशू मसीहले भन्नुभयो यूहन्ना रचित सुसमाचार 14 अध्यायको 19 पदमा कि म जीवित छु, हैन, तिमीहरू पनि जीवित रहनेछौ, हैन? जुन दिन प्रभु येशू मसीहलाई हामीले विश्वास गऱ्यौँ, प्रभु येशू मसीहमा हामीले नयाँ जन्म पायौँ, हैन? अब हाम्रो आत्मा मरेको थियो हाम्रो पापले गर्दा, तर अब हामीले प्रभु येशू मसीहलाई विश्वास गरेको दिन, हैन, देखि नै हाम्रो मरेको आत्मा चाहिँ प्रभु येशू मसीहमा के भएको छ? जीवित भएको छ। अब हामी मृत्युको देशबाट हामी कहाँ आएका छौँ? जीवितहरूको देशमा आएका छौँ, हैन? अनि हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ। हाम्रो प्रभु येशू मसीह पनि मुर्दाहरूमा, हैन, मुर्दाहरूबाट बौरी उठ्नुभयो, मरेको मरेकै हुनु भएन, उहाँ जिउँदो हुनुभयो। यसैले जिउँदो बलिदान उहाँ चाहनुहुन्छ, जिउँदो बलिदान उहाँले ग्रहण गर्नुहुन्छ। हारुन र हुरले चढाएको त्यो मिठो बासना, है, त्योभन्दा पनि अझै, है, अझै परमेश्वरलाई मनपर्ने यो जिउँदो बलिदान, हैन, यो चढाउनका लागि, हैन, यहाँनिर यति साह्रो बिन्ती नै गरिरहेको छ, प्रभुको लोकहरूलाई नै बिन्ती गरिरहेको छ, है, प्रभुको वचनले र प्रभुको दासले, हैन, यस प्रकारले बिन्ती गरिरहेको छ। परमेश्वरलाई यो जिउँदो बलिदान मनपर्छ, उहाँलाई यो जिउँदो बलिदान चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। यसलागि आज हामीले परमेश्वरलाई कस्तो बलिदान चढाउँदैछौँ, कसरी चढाउँ?